हेल्लो ल्होत्से। हेलो। अन्तरिक्ष ल्होत्से 5 का चालक नेपालका प्रथम अन्तरिक्ष यात्री अरुण विश्वकर्मा आफ्नो यन्त्रलाई लङ्गिच्युड एक्सिसको वरिपरि 45 डिग्री घुमाएर स्वचालित यन्त्र चालु गर्छ। स्वचालित यन्त्र निर्विघ्नतापूर्वक सञ्चालित भएपछि उसलाई विशेष प्रसन्नता हुन्छ, कारण अन्तरिक्षमा आराम गर्ने अवसरको ऊ धेरै नै नजिकै पुगिसकेको हुन्छ। ल्होत्से 5 पृथ्वीदेखि 340 किलोमिटर माथि द्रुततर गतिमा उडिरहेको हुन्छ। पृथ्वीको दिशासूचक यन्त्रमा थकित आँखाले हेर्दा उसलाई सही ज्ञान हुन्छ। ल्होत्सेले पृथ्वीको 92औं फन्को मारिरहेको छ, भूमध्य रेखाको ठिक माथि माथि। कुन्नी किन उसलाई चालक सिटबाट उठ्न मन लाग्दैन, न त नियन्त्रण केन्द्रसित सम्बन्ध स्थापित गर्न मन लाग्छ। ऊ त्यत्तिकै एक सामान्य यात्रुवाहक जहाजको यात्री समान झ्यालबाट बाहिरको दृश्य हेर्न थाल्छ। उसलाई महसुस हुन्छ, अन्तरिक्षमा पुगेर पनि अन्तरिक्ष कति टाढा टाढा लाग्छ, तर एकैछिनमा उसलाई सामिप्य बोध पनि हुन्छ। सूर्य, बृहस्पति, शुक्र र ग्यालेक्सीका चम्किरहेका हजारौं अन्य सूर्यहरू ऊ महसुस गर्छ। आहा, हाम्रो ग्यालेक्सी जुन 1 लाख प्रकाश वर्ष लाम्चो र 50,000 प्रकाश वर्ष मोटो छ, मा के के होलान्? के अन्य पिण्डहरूमा प्राणी होलान्? के पुरा कथाहरूमा वर्णित देवताहरू, अन्य ग्रह र ताराका प्राणीहरू? ऊ एकैपल्ट कल्पनाशील र भावुक हुन्छ। सुदूर अन्तरिक्षमा हजारौं र लाखौं प्रकाश वर्ष टाढा घुमिरहेका विशालकाय सूर्यहरूलाई ऊ थकित र निन्द्रालु आँखा च्याती च्याती हेर्न थाल्छ। मानौ ती हजारौं गुणा ठुला सूर्यहरूले पृथ्वीहरू लुकाएर राखेका छन्। उसलाई आफ्नी प्यारी 9 वर्षकी छोरीको स्मरण हुन्छ। यदि हाम्रो ग्यालेक्सीमा अर्बौं तारा छन् र यस्ता ग्यालेक्सीहरूको सङ्ख्या अर्बौं छ भने अन्तरिक्ष कति ठुलो होला जहाँ यी ताराहरू अटाएका छन् र ग्यालेक्सीहरूमा कति पृथ्वी होलान्। छोरीको कुरा सम्झेर ऊ मनमनै हर्षित हुन्छ। साथै प्यारी छोरीको सुकोमल अनुहार उसका आँखा अगाडि नाच्न थाल्छ। ऊ फेरि स्मरण गर्छ, ल्होत्से अभियानमा प्रस्थान गर्नुअघि उसले सोधेको थियो, छोरी अन्तरिक्षबाट तिमीलाई के ल्याइदिउँ? छोरीले बाल गम्भीरतापूर्वक भनेकी थिए, कुनै पुच्छे तारा भेट्नुभयो भने मलाई ल्याइदिनु होला, म त्यसको पुच्छर समातेर खेल्नेछु। खगोलशास्त्रमा विशेष अभिरुचि राख्ने छोरीको यस फरमाइसमा अज्ञानता लुकेको थिएन, मात्र एउटा भावुकता थियो पिताप्रति। यो कुरा उसलाई राम्ररी नै थाहा थियो, तर एक भावुक पिता भएर ऊ सोच्न थाल्छ, छोरीलाई एउटा पुच्छे तारा नै दिन पाए। ऊ नरमाइलो मानेर हाँस्ने प्रयत्न गर्छ, तर प्रतिक्रियामा उसका आँखा नजानिदो पाराले भिज्न थाल्छन्। ऊ आफै छक्क पर्छ, कतै दुर्बलतावश अन्तरिक्षमा आँसु खस्ने त होइन। ऊ भयभीत पनि हुन्छ, कारण उसलाई ज्ञात हुन्छ यो एक अन्तरिक्ष यात्रीलाई सुहाउने मानसिकता होइन। डाक्टरी परीक्षणमा यो एक शारीरिक अस्वस्थता नै मानिनेछ। म अन्तरिक्षमा आँसुका थोपाहरू खसालेर उडाउन चाहन्न। ऊ टाउकोलाई एक विशेष झट्का दिन्छ, मानौ त्यो भावुकता नियन्त्रण झट्का हो। हेलो हेलो ल्होत्से, हेलो हेलो ल्होत्से, ल्होत्से, ल्होत्से। एउटा चर्को र उत्तेजित आवाजले कानको जाली मात्र होइन गिदी नै थर्काएपछि उसलाई आफ्नो असावधानी महसुस हुन्छ। काठमाडौँ स्थित नियन्त्रण केन्द्र उडान नियन्त्रक अत्तालिएर च्याठिरहेको हुन्छ। सायद यतिखेर नियन्त्रण केन्द्रमा भुइँचालो गइरहेछ। अन्तरिक्षको एकान्तमा उसलाई सरम लाग्छ। हेलो हेलो, म ल्होत्से बोल्दैछु, हेलो, म ल्होत्से बोल्दैछु। ऊ तुरन्त पृथ्वीसित सम्बन्ध स्थापित गर्छ। ल्होत्से, किन सम्बन्ध विच्छेद? म स्वचालित यन्त्र चालु गर्दै थिएँ, ऊ अर्धसत्य जवाफ दिन्छ। यहाँ नियन्त्रण केन्द्रमा तहल्का मचिएको छ। चिच्याउँदा चिच्याउँदै मेरो गला नै खराब भइसक्यो। एक ट्याब्लेट भिक्स खानुहोस्, घाँटी ठिक हुन्छ। ऊ ठट्टा गर्न खोज्छ। ठट्टापछि, पहिले म रिपोर्ट चाहन्छु। उडान नियन्त्रक आदेशात्मक स्वरमा गम्भीर हुन्छ। ल्होत्सेको सामान्य स्थिति? अत्यन्त राम्रो, ऊ छोटो जवाफ दिन्छ। स्वचालित प्रणाली साह्रै राम्ररी चलिरहेको छ। स्वास्थ्य राम्रै छु। थकाइ लागेको छैन? ओहो, I am so tired, साह्रै थाकेको छु। यो स्वाभाविक छ। म चकित छु, तिमी किन आराम गरिरहेका छैनौ? परिश्रमपूर्ण 7 घन्टाको कामपछि शरीरले आराम माग्छ। अब म आराम गर्नेछु। ठिक छ, आराम गर। पुरा पुरा 5 घन्टा समय तिम्रो भागमा परेको छ। चाहन्छौ भने पहिलो घन्टामा परिवारसित कुरा गर्न सक्छौ। धन्यवाद, म पत्नी र छोरीसित कुरा गर्न चाहनेछु। ठिक छ, एउटा अर्को कुरा, म राम्ररी सुन्दैछु। पेट भर्ने महान कार्य पनि पहिलो घन्टामै समाप्त हुनुपर्छ। मलाई जानकारी छ, बिर्सेको छैन। म यो महान कार्य रुटिन समयमै गर्नेछु अनि बाँकी 4 घन्टा मरेको मान्छे झैँ सुत्नेछु। ठिक कुरा, तर जगाउँदा बिउजन नबिर्सनु नि, उडान नियन्त्रक अट्टहास गर्छ। हुन्छ, सकभर बिर्सने छैन। ऊ पनि उडान नियन्त्रकको हाँसोमा सम्मिलित हुन्छ। ल्होत्सेले साथ लिएसम्म र यमराजको कुदृष्टि नपरेसम्म म बिर्सने छैन। महान अन्तरिक्षमा कस्तो अनुभव भइरहेको छ? तुच्छता र महानताको सम्मिश्रित अनुभव भइरहेको छ। सूक्ष्मता र विशालताको सङ्गम बोध भइरहेको छ।
ल्होत्से, मसित दार्शनिक कुरा नगर, बुझ्दिन। जवाफमा ऊ हाँस्छ मात्र र पृथ्वीबाट आएको ज्यानदार हाँसो सुन्छ मात्र। एकछिन, भनौँ केही समयसम्म नै पृथ्वी र अन्तरिक्षबीच हाँसो, निष्कपट र दिलदार हाँसोको आदान प्रदान भइरहन्छ। काठमाडौँ, हेलो काठमाडौँ, सुन्दै हुनुहुन्छ? म सुन्दैछु। हाँसोको आदान प्रदान थामिन्छ। मौसम तथा सञ्चार भू उपग्रहले कस्तो कार्य गरिरहेको छ? एकदम बेस। भू उपग्रह चक्षु 1 गले अत्यन्त राम्रो काम गर्न थालेको छ। तिमीले यसलाई मर्मत गरेर जीवन दिएपछि मौसम विज्ञान केन्द्रमा स्वचालित मौसम चित्रहरू प्रेषित हुँदैछन्। टेलिकम्युनिकेसन व्यवस्थामा पनि ज्यादै सुधार आएको छ। टेलिभिजन प्रसारणमा पनि यसले मद्दत पुर्याएको छ। तिमीलाई चक्षु 1ले निकै थकाएको छ। अब आराम गर, अन्तरिक्ष खाना चुस्ने र खाने काम गर। पृथ्वीबाट सम्बन्ध विच्छेद हुन्छ। ऊ एकछिनसम्म स्वचालित व्यवस्थालाई निरीक्षण गरी चालक सिटबाट उठ्छ। अब ल्होत्से अन्तरिक्षमा एकनास गतिमा परिभ्रमण गरिरहनेछ र स्वचालित प्रणाली अन्तर्गत। तबसम्म इन्जिनहरूसित बिदाई। ऊ बिदा लिन्छ, चालक कक्षबाट अर्को कक्षतिर लाग्छ। नेपालको बहुउद्देशीय चक्षु 1 गले नराम्ररी थकाएको थियो। करिब 3 वर्ष पहिले प्रक्षेपित चक्षु भू उपग्रहले पहिलो एक वर्ष निर्धारित कार्य नियमित रूपमा गरिरहेको थियो। नेपाल जस्तो कृषि प्रधान देशमा मौसम सम्बन्धी पूर्व जानकारी कृषिजन्य कारणले मात्र होइन, पर्यटनको कारणले पनि अत्यन्त आवश्यक थियो। साथै विकासोन्मुख आवश्यकताका दृष्टिले अत्याधुनिक सञ्चार व्यवस्था त्यत्तिकै महत्त्वपूर्ण थियो। यी सामाजिक आवश्यकता अनुरूप नेपाली वैज्ञानिकहरूले आफ्नै राष्ट्रिय स्रोत र साधन प्रयोग गरी चक्षु 1 ग निर्माण गरेका थिए। नेपालमा निर्मित रकेट प्रयोग गरी शुद्ध नेपाली ढङ्गले चक्षु 1 अन्तरिक्षमा हुत्याइएको थियो। तर वर्ष दिनपछि अचानक यो उपग्रह मृत घोषित गरियो। भू उपग्रह नियन्त्रण केन्द्रको निर्देशकले प्रकाशमा ल्याएको विशेष रिपोर्ट, स्पेसल रिपोर्ट बमोजिम चक्षु 1को जीवन असामयिक रूपले समाप्त हुनुका साथै 3 दुर्घटनायुक्त कारण थिए। 1. स्थापित कक्षबाट चिप्लिएर तल खस्नु, 2. सौर्य ब्याट्रीमा स्वचालन प्रणाली गडबडिनु र तेस्रो कारण चक्षु 1को देब्रेतिरको एन्टेना निष्क्रिय हुनु। ल्होत्सेको पहिलो अन्तरिक्ष कार्य यही मृत भू उपग्रहलाई पुनर्जीवन प्रदान गर्नु थियो। यस कार्यमा चक्षुसित अत्यावश्यक ग्रहपथ मिलाउँदा, ल्होत्सेबाट बाहिर निस्केर अन्तरिक्षमा पौडिँदा, चक्षुलाई तानेर धकेल्दै यसको कक्षीय व्यवस्थापनको कष्टसाध्य परिश्रम गर्दा, सौर्य ब्याट्री चार्ज गर्दा र एन्टेना मर्मत गर्दा पृथ्वीको एक पूर्ण कार्यदिवस समय लागेको थियो। अन्ततः चक्षु 1लाई जीवन दिएर ल्होत्सेमा फर्कँदा ऊ थकाइले भुतुक्क भएको थियो। तर तुरन्त उसले थकाइ मार्न पाएन, कारण ल्होत्सेलाई चक्षुबाट बिदा गराएर अर्को ग्रहपथको खोजी गर्दा र अन्तरिक्षको अर्को निश्चित कार्यदिशातर्फ मोड्दा स्वचालित प्रणालीले काम गर्दैनथ्यो। यस कार्यका लागि चालक सिटमा एक साहसी र बुद्धिमान चालकको आवश्यकता पर्थ्यो। करिब आधा घण्टासम्म उसले यो आवश्यकता पूरा गरेको थियो। अन्तरिक्ष डाक्टरले तयार पारेको अन्तरिक्ष खाना खाँदै चुस्दै ऊ शरीरलाई आराम दिन थाल्छ। यस्तो प्रतीत हुन्छ ऊ अन्तरिक्षमा शवासन गरिरहेको छ, तर थकाइ मार्ने क्रममा पूर्ण रूपले शवासन गर्नुभन्दा मुख मिठ्याइरहन उसलाई मजा लाग्छ। जाम, जुस, थरीथरीका स्वादिष्ट फलफुल, सन्तुलित भोजनका साथसाथै सन्तुलित तर बानी परेका नेपाली भोजन ऊ होसियारीपूर्वक चाख्दै जान्छ, कारण असावधानीवश खानेकुरा हातबाट फुस्क्यो भने उड्ने सम्भावना हुन्छ। खानेकुरा उडाएर ल्होत्सेको कोठा फोहोर पार्ने र उडिरहेका सुस्वादिष्ट खाद्य पदार्थहरूसित सङ्घर्ष गर्ने जाँगर उसित हुँदैन। खाने बेलामा अनायास नै उसलाई पत्नीको सम्झना आउँछ, जो ल्होत्से प्रक्षेपित हुनुभन्दा कैयौँ दिन अघिदेखि निन्याउरो मुख पारेर बसेकी थिए। छोरीको पनि सम्झना आउँछ, तर छोरी हाँसिरहेकी हुन्छ। उफ, गाह्रो काम सिद्धियो, अब महत्त्वपूर्ण काम बाँकी नै छ। खाँदा खाँदै सायद भावुक मनको दुर्बलतामा बस्न ऊ कामको कुरा सोच्न थाल्छ। उसको दृष्टिमा चक्षु 1को मर्मत कार्य गाह्रो थियो, तर महत्त्वपूर्ण कार्य थियो अन्तरिक्षमा पहिलो अन्तरिक्ष सम्मेलनको प्रतिनिधित्व गर्नु। उसलाई प्रसन्नता र गर्व महसुस हुन्छ। उसलाई नेपालको पहिलो अन्तरिक्ष यात्री हुने सौभाग्यका साथसाथै अन्तरिक्ष प्रतिनिधि हुने सौभाग्य पनि प्राप्त भएको छ। यो एक वैयक्तिक सौभाग्यको कुरा मात्र थिएन, महान जिम्मेवारीको कार्य पनि थियो र उसले आफूलाई सबभन्दा योग्य साबित गरेको थियो। जम्माजम्मी 35 वर्ष उमेरको अत्यन्त युवा अन्तरिक्ष यात्री अरुणको जन्म एक गरिब विश्वकर्मा परिवारमा भएको थियो। अहिले नेपालको पहिलो अन्तरिक्ष यात्री भनी घर घरमा प्रसिद्ध अरुणको बाल्यावस्था गरिबीमा बितेको थियो। गाउँको सामान्य स्कुलमा अध्ययन गरेको थियो। विज्ञान सम्बन्धी रोचक कुराहरूले ऊ यति आकर्षित भयो, स्कुले अध्ययनको समाप्तिपछि गाउँले परम्परा र आमा बाबुको एकमात्र सपना अनुसार उसले विदेशी लाहुरे हुन इन्कार गर्यो। गाउँले बुढाखाडाहरू र दौतरी युवाहरू दङ्ग पारेर स्वप्नभङ्ग भएका गरिब आमाबाबुलाई रुवाएर ऊ विज्ञान पढ्न थाल्यो। क्याम्पसमा उसका लागि यो समय आर्थिक र सामाजिक दुवै दृष्टिले सर्वाधिक सङ्घर्षमय थियो। ऊ आफ्नो जीवनलाई म्याडम क्युरीको दयनीय विद्यार्थी जीवनसित तुलना गर्थ्यो र अक्सर भोको रहन बाध्य पेटको ज्वालामुखीको क्रेटर बलजफ्ती थुनेर अध्ययन चालु राख्थ्यो। अन्ततः उच्च श्रेणीमा ऊ उत्तीर्ण भयो र एक उत्कृष्ट छात्रवृत्ति स्वीकार गरेर नेपाली वायुसेनाको सैनिकका रूपमा ऊ अध्ययनार्थ युरोप गयो। युरोपमा सफलतापूर्वक विशिष्ट श्रेणीमा पाइलट कोर्स पूरा गरी युवा जोस र जाँगर सँगालेर ऊ स्वदेश फर्क्यो। नेपाली वायुसेनामा वर्षदिन बित्दा नबित्दै आफ्नो योग्यताको बलले ऊ अन्तर्राष्ट्रिय शान्तिका लागि वायुसेना कार्यक्रम अन्तर्गत छानियो। त्यसपछि उसको परिचय विश्वका अत्यन्त शक्तिशाली लडाकु विमानहरूसित हुन थाल्यो। अन्तर्राष्ट्रिय वायु सैनिकको हैसियतले स्क्वाड्रन लिडरका रूपमा उसले मध्यपूर्व र ल्याटिन अमेरिकामा सेवा प्रदान गरेको थियो। यही अवसरमा उसले मिराज 2000, जगुवार, F-16 र मिग-29 जस्ता लडाकु विमानहरू उडाउने सौभाग्य पाएको थियो। शान्ति सेनामा आफ्नो कार्य समाप्त गरी स्वदेश फर्कदासम्म उसको दृष्टिमा नेपालमा दुई महत्त्वपूर्ण कुरा भइसकेका थिए। पहिलो कुरा, नेपालले अन्तरिक्ष कार्यक्रम घोषित गरिसकेको थियो। दोस्रो कुरा, उसकी प्यारी छोरी जन्मिसकेकी थिए। त्यसपछि घटनाहरू छिटो छिटो घटित हुन थाले। अन्तरिक्ष यात्री प्रशिक्षणका लागि पहिलो ब्याचका 3 प्रशिक्षार्थीका रूपमा उसको छनौट भयो। 3 वर्षसम्म कठोर प्रशिक्षण कार्य चलिरह्यो। यसबीच छोरी जसलाई ऊ आफ्नो सौभाग्य सम्झन्थ्यो छिटो छिटो बढ्न थाली। प्रशिक्षण र अन्तिम डाक्टरी परीक्षणपछि प्रथम नेपाली अन्तरिक्ष यात्रीका रूपमा उसको नाम घोषित भयो र त्यसको केही दिनपछि प्रथम नेपाली अन्तरिक्ष यान सगरमाथा 1 मा सवार भएर ऊ अन्तरिक्ष परिभ्रमण गर्न सफल भयो। सगरमाथा 1 ले पृथ्वीदेखि माथि पेरिज 200 किलोमिटर र आपोजी 245 किलोमिटरभित्र वृत्ताकार र अर्धवृत्त गरी पृथ्वीको 70 फन्का मारेको थियो। यस अभियानमा उसले नेपालको भू प्राकृतिक बनोट र प्राकृतिक सम्पदा अध्ययनार्थ हजारौं महत्त्वपूर्ण फोटो खिचेको थियो। सगरमाथा 1 को सूक्ष्म, तीक्ष्ण र संवेदनशील आँखाले उसलाई पुरा पुरा सघाएको थियो, तर यो उसको दोस्रो अन्तरिक्ष यात्रा थियो। ल्होत्सेको कोठा फोहोर नपारिकन उसले खाने कार्यक्रम समाप्त गर्छ। सायद आवश्यकताभन्दा अलिकति धेरै खाएर वा थकान सूचक मानसिकताको एक भ्रामक परिणति उसलाई भारहीनतामा अलिकति भार अनुभव हुन्छ। ल्होत्सेको विशुद्ध अक्सिजनीकृत वायुमण्डलको दबाव उसलाई अलिकति असजिलो महसुस हुन्छ, तर असजिलो परिस्थितिमा समेत सजिलो महसुस गर्नु अन्तरिक्ष यात्रीहरूको साहसिलो विशेषता मानिन्छ। उसलाई यो अघोषित सिद्धान्त वा नियम स्मरण हुन्छ। फलस्वरूप ऊ आफूलाई परम सन्तुष्टिको मानसिक अवस्थामा पाउँछ। अब केही घण्टा छुट्टी, त्यसपछि ऊ पृथ्वीबाट व्यक्तिगत सम्पर्कको प्रतीक्षा गर्दै बाँकी काम कुरा सोच्न थाल्छ। अन्तरिक्षमा अन्तरिक्ष केन्द्र, अन्तरिक्षमा अन्तरिक्ष सम्मेलन र नेपालको तर्फबाट प्रतिनिधित्व। ऊ पूर्ण गम्भीरतापूर्वक रोमाञ्चित हुन्छ। विगत केही वर्षदेखि अन्तरिक्ष विवादले पृथ्वीमा चर्को रूप लिइरहेको छ। अन्तरिक्ष सम्बन्धी प्रत्येक विवाद सुल्झाउन, अन्तरिक्षको उपयोगिता लिन र अन्तरिक्षमा सम्भावनाहरू र सत्यताहरू उद्घाटित गर्न एक साझा अन्तरिक्ष सङ्घको आवश्यकता महसुस गरिएपछि विश्व सङ्घको तत्त्वावधानमा एक महान निर्णय लिएको, अन्तरिक्षमा साझा अन्तरिक्ष केन्द्र स्थापना गर्ने र प्रत्येक वर्ष अन्तरिक्ष सम्बन्धी सम्मेलन बोलाउने। विश्वका महाशक्ति राष्ट्र, औद्योगिक राष्ट्र, विकासोन्मुख तेस्रो देशका हजारौं प्रतिभाशाली वैज्ञानिकहरूको संयुक्त प्रयास, विश्व सङ्घको प्रशासनिक योगदान र आर्थिक भूमिकाको परिणामस्वरूप केही वर्षको छोटो अवधिमै अन्तरिक्षमा साझा अन्तरिक्ष केन्द्र निर्मित भयो। पृथ्वीको एकमात्र उपग्रह चन्द्रमा वा अन्य ग्रहमा केन्द्र निर्माणको सम्भाव्यता र उपयोगिताका आधारमा अध्ययन गरिएको थियो। प्रारम्भमा एक सम्भाव्यता अध्ययन बृहस्पति र शनिका उपग्रहमाथि पनि गरियो, तर अन्त्यमा अन्तरिक्ष प्रयोगशाला निर्माणको सैद्धान्तिक आधारमा एक विशालकाय स्वचालित रूपमा परिभ्रमणशील साझा केन्द्र बनाउने प्रस्ताव स्वीकार गरियो र छिट्टै बन्यो पनि। साझा अन्तरिक्ष केन्द्रमा बोल्दा कस्तो अनुभव होला? बिजोग हुने त होइन? पृथ्वीमा स्वयं सम्पर्क कायम गर्ने मोहलाई परित्याग गरी ऊ केही चिन्तित हुन्छ। अवश्य उसलाई लिखित र पूर्वनिर्धारित भाषण गर्नु थियो र प्रत्येक क्रियाकलाप आफ्नो देशको निर्देशनअनुसार गर्नु थियो। देशमा उसलाई सबै राजनीतिक औपचारिकताहरू सिकाइएको थियो। नेताहरूले उसलाई पूर्ण राजनीतिक प्रशिक्षण र दीक्षा नै दिएका थिए। औपचारिक राजनीतिक प्रशिक्षणको समयमा उनलाई महसुस भएको थियो, अन्तरिक्ष यात्रा गर्नु र राजनीति गर्नु कति भिन्न छन्। ऊ स्वभावैले अन्तरिक्ष यात्री थियो, त्यसभन्दा पहिलो क्यारियर एक टेस्ट पाइलट र शान्ति सैनिक थियो, तर अहिले महत्त्वपूर्ण राजनीतिक भूमिका अभिनीत गर्दा पो हुने हो। सोच्नु नितान्त सामयिक रूपले आवश्यक पनि थियो। ऊ एकछिनसम्म विचारहीन र पूर्ण रूपले शान्त हुन खोज्छ। कुनै पनि महान उत्तरदायित्व चिन्तायुक्त हुन्छ नै। ऊ आफ्नो वैचारिकताको टुङ्गो यसरी लाउने प्रयास गर्छ, तर विचारहरूले उसलाई सताउन छाड्दैन, मानौ ऊ एक मनोरोगी हो। अन्ततः विचारहरूको विरोधाभासलाई विश्वासले जितेर ऊ सोच्न थाल्छ, यो अभियान एक ऐतिहासिक अभियान हो, महान ऐतिहासिक। महान सोचिएको यस ऐतिहासिक घटना प्रवाहसित आफ्नो जीवनको सार्थकता गाँसिएको पाउँदा उसको मुखमा मुस्कुराहट नाच्न थाल्छ।
तर उसलाई थाहा हुँदैन। थकाइ र तन्द्रित निन्द्राको दोसाँधमा उसलाई महसुस हुन्छ कोही उसलाई बोलाइरहेको छ। हेलो हेलो ल्होत्से, हेलो हेलो ल्होत्से। साँच्चै नै पृथ्वीबाट रेडियो सम्पर्क कायम गरिएको हुन्छ। ऊ सचेत र सक्रिय हुन्छ। हेलो, म ल्होत्से बोल्दैछु। ल्होत्से, चक्षु एकको सक्रियतामा यान र तिम्रो घरबीच अन्तरिक्ष टेलिफोन व्यवस्था कायम गरिएको छ, उडान नियन्त्रक जानकारी दिन्छ। धेरै धेरै धन्यवाद। चाहन्छौ भने यस अन्तरिक्ष टेलिफोन भेटघाटलाई टेलिभिजनमा प्रसारण गरिनेछ, सिधा प्रसारण। यो पारिवारिक अभियान कार्यक्रममा अघोषित कुरा भएको हुनाले अनुमतिको आवश्यकता छ हामीलाई। यो तिम्रो निजी कुरा हो। यो निजी पारिवारिक कुरा गोप्य नै रहोस्। म प्रसारण चाहन्न। ठिक छ, तिम्रो इच्छा। तिम्रो अन्तरिक्ष निन्द्रा मिठो र स्वास्थ्यवर्धक रहोस्। उडान नियन्त्रकको गम्भीर आवाज मानौ अन्तरिक्षको अटल गहिराईमा हराउँछ। उसलाई राम्ररी ज्ञान हुन्छ उडान नियन्त्रकले आफ्नो बोली बन्द गर्दा गर्दै अन्तरिक्ष टेलिफोन व्यवस्था सञ्चालक बटन दबाइसकेका छन्। करिब करिब 1.5 सेकेन्डसम्म ऊ खरर खरर आवाज सुनिरहन्छ। मुस्किलले बितिरहेको यस समयावधिमा ऊ एकैपल्ट धेरै आफन्तका अनुहारहरू सम्झन्छ। सायद मन नपरेका अनुहारहरू सम्झने फुर्सद हुँदैन उसलाई। आफन्तका अनुहारहरूमध्ये केही अनुहार छाँटिँदै जान्छन् र मानसपटलमा जम्मा 4 अनुहार बाँकी रहन्छ, माता पिता, पत्नी र छोरी। Hello daddy, hello hello daddy. एउटा अत्यन्त परिचित, माया लाग्दो र सधैँ सुनिरहँ जस्तो आवाजले उसको क्षणिक प्रतीक्षाको समयलाई समाप्त गर्छ। 9 वर्षकी छोरी खुसी दबाउन नसकेर उत्तेजनाले च्याठिरहेकी हुन्छ। छोरी, अलि बिस्तारै बोल, म ड्याडी बोल्दैछु। ड्याडी, म भन छोरी, किन अकमकायौ? ड्याडीसित राम्ररी बोल, घरमा सबै बेसै छ? सबैलाई सन्चै छ ड्याडी। मम्मी बाजे बजै कहाँ हुनुहुन्छ अहिले? यहीँ हुनुहुन्छ यहाँ। मम्मीलाई फोन देऊ त छोरी। मान्नुहुन्न ड्याडी, मम्मी त त्यसै रोइराख्नुहुन्छ। ए ठिक छ त्यसो भए, मम्मीलाई भन म सन्चै छु, चिन्ता मान्नु पर्दैन। ड्याडी कहिले फर्कनुहुन्छ? एक हप्तापछि। भोलि म साझा अन्तरिक्ष केन्द्रमा ओर्लिन्छु, त्यहाँ 3 दिनसम्म सम्मेलन चल्नेछ। त्यसपछि। ड्याडी मलाई पुस्से तारा ल्याउन नबिर्सनुहोस् नि, कोमेट पाउनु भएन भने एस्ट्रोइड ल्याइदिनु होला। छोरी लाडीले भएर खिसखिस हाँस्न थाल्छे। कुन्नी किन उसलाई अन्तरिक्षमा गहिरो र विराट सुखानुभूति हुन्छ। त्यसपछि केही मिनेट पिता र मातासित कुरा हुन्छ। गरिबी, अशिक्षा र कठोर मेहनतले चपाइएको गाउँले पितासित सामान्य भलाकुसारीको कुराभन्दा बढी केही हुन सक्दैन। छोरो ठुलो मान्छे भएको अनुभव गर्न सक्ने तर ठिक बेठिक बुझ्न नसक्ने गाउँले बाबुसित कुरा गर्दा अन्तरिक्षीय विद्वता छाँट्न सकिँदैन, तर एक असल छोरो भएर सन्तोष दिन सकिन्छ। ऊ पूर्ण रूपले असल छोरो नै साबित हुन्छ। आमा कुरा कम गर्छिन्, सुख सुख धेरै बेरसम्म गरिरहन्छन्। उसलाई थाहा हुन्छ आमाको सुखसुकाइमा हृदयको धेरै धेरै आशीर्वाद लुकेको छ। पत्नी फोनमा आउन मान्दिन। रुन्ची स्वास्नीको सङ्कोचलाई ऊ सही ढङ्गले स्वीकार गर्छ, मनमा नराम्रो मान्दैन। उसलाई कस्मोड्रमहरूमा एउटा ठट्टा स्मरण हुन्छ। अन्तरिक्ष यात्री बन्नुभन्दा अन्तरिक्ष यात्रीकी पत्नी बन्नु गाह्रो हुन्छ, कारण यो शरीरको आधा मासु घटाउने जोखिमपूर्ण बन्धन हो। अन्तरिक्ष टेलिफोन सम्पर्क छुटेपछि ऊ मनमा कुरा नखेलाइकन सुत्छ। पूर्व निर्धारित शुभरात्रि पूर्ण रूपले सकिनुभन्दा केही मिनेट पहिले नै अरुण विश्वकर्माका आँखा खुल्छन्। ऊ कम्प्युटरीयकृत सापेक्ष घडी हेर्छ। नेपालमा यसबेला बिहानको 4 बजेको हुन्छ। नेपालमा नेपाली समयमा चाहिँ अन्तरिक्षमा बिउझने मौका पाएकोमा ऊ निकै प्रसन्न हुन्छ। 50 मिटर लामो ल्होत्से एक निर्धारित गतिपथमा घुमिरहेको हुन्छ। त्यसको विश्वसनीय मित्र समानान्तर स्वचालित इन्जिनले बेइमानी नगरिकन आफ्नो काम गरिरहेको हुन्छ। उसलाई स्मरण हुन्छ, सुत्नुभन्दा पहिले उसले ल्होत्सेको विशेष एस्ट्रोनोमिकल आई चालु गरेको थियो। खगोल वैज्ञानिक अध्ययनका लागि ल्होत्सेलाई यो मौन कार्य सुम्पिएको थियो। आफ्नो शक्तिशाली क्यामेराको आँखाले रङ्गीन चस्मा लाएर महान सूर्यसहित बाटामा पर्ने ग्रहहरू, चन्द्रमाहरू र टाढा टाढाका ताराहरूलाई घुरेर हेर्ने। ऊ घोडा बेचेर सुतुन्जेलमा ल्होत्सेको आँखाको नानीभित्र हजारौँ हजार दृश्य उपदृश्यहरू परे होलान्, तर स्मृति चिन्हका रूपमा कैद भए नै होलान्, ऊ सोध्छ। अल्छी मार्नका लागि उसित केही मिनेट स्वतन्त्र समय बाँकी नै हुन्छ। त्यसैले मिठो आलस्यपूर्वक ऊ यानको झ्यालबाट बाहिर हेर्न थाल्छ। बुध, शुक्र र विज्ञान कथाहरूमा लोकप्रिय मङ्गल ग्रह आफ्नो लक्षित दिशातिर गइरहेका छन्। पृथ्वी चहकिलो निलो गुब्बारा जस्तो देखिन्छ। कुन्नी किन उसलाई बृहस्पतिको एक प्रसिद्ध उपग्रह टाइटन हेर्न मन लाग्छ, तर दृष्टिक्षेपभित्र पर्दैन। उसलाई सूर्य राम्रोभन्दा बढी क्रोधित जस्तो लाग्छ। यो हाइड्रोजन र हिलियमको क्रोधी गोलाबाट हाम्रो पृथ्वी एकदम ठिक दूरीमा परेको छ। अलिकति टाढा वा नजिक परेको भए हामी अस्तित्व पाउने थिएनौँ। के यो ईश्वरीय संयोग हो? यो संयोगवादी नै हुँ भने चाहिँ भावले मुस्कुराउँछ। त्यति नै खेर अनोटिस्ड खालका लघु ग्रहहरूमा उसका आँखा पर्छ।
अलिकति देब्रेतिर अन्तरिक्षमा आँखा फर्काएको भए निश्चय पनि उसको दृष्टिमा शक्ति राष्ट्रको अन्तरिक्ष युद्ध सञ्चार उपग्रहको त्रिकोण देखा पर्थ्यो। तर सायद उसको मनको आँखा त्रिकोणको चौथो कोणमा केन्द्रित थियो। एउटा सामान्य यथार्थबारे ऊ सोच्ने प्रयास गर्छ। किन पृथ्वीमा मात्र जीवन? किन हजारौं प्रकाश वर्ष टाढाका करोडौं क्षेत्रहरूमा जीवन भेट्न सकेन? एक अन्तरिक्ष पर्यटकले चाहिँ ऊ सोच्न थाल्छ, यति ठुलो ब्रह्माण्डमा अर्बौं अर्ब ग्रह नक्षत्रहरू र नक्षत्र समूहहरूमा जीवनका लागि आवश्यक अमोनिया, मिथेन, हाइड्रोजन र पानी नहुनु निकै दुःखदायी कुरा हो। उसलाई सम्झना आउँछ। स्टेनली मिलरले मिथेन र अमोनिया राखिएको भाँडामा बाफ र विद्युत प्रवाह गर्दा कार्बनिक अणु फेला पारेका थिए। यति विशाल ब्रह्माण्डमा जीवनका लागि अमिनो एसिड अम्ल बन्न नसक्नु एक ईश्वरीय सृजनशीलताको दुर्घटनापूर्ण हो र यदि सृष्टिकर्ता ईश्वर कतै भए ऊ एकपल्ट आफ्नै उटपट्याङ तर्कनामाथि हाँस्छ, तर हाँस्दा हाँस्दै पनि उसलाई लागिरहन्छ सृष्टिकर्ताले अन्य ग्रह नक्षत्रमा सृष्टिको सफलताका लागि हाइड्रोकार्बनिक जीवन व्यवस्था नगरे पनि कुनै न कुनै व्यवस्था त जरुर गर्नुपर्ने। सृष्टिकर्तामाथि टिप्पणी गर्दा नगर्दै उसको थोरै स्वतन्त्र समय समाप्त हुन्छ। हेल्लो ल्होत्से, हेल्लो ल्होत्से, शुभ बिहानी। एक मिनेट अतिरिक्त स्वतन्त्रता पनि नदिएर उडान नियन्त्रक कराउन थाल्छ। ल्होत्से बोल्दैछु, शुभ बिहानी। सपना के देख्यौ त? नियन्त्रकको मायालु आवाज सुनिन्छ। सपनामा मैले ईश्वर देखेँ र अधकल्चो सृष्टिमाथि विरोध प्रकट गरेँ। के भने विरोध प्रकट गर्यो? सोधाइमा उत्सुकता हुन्छ। यति धेरै ग्रह र ताराहरू सृष्टि गरेपछि जीवनको व्यवस्था गर्नुपर्ने थियो भनेर। ल्होत्से, जीवनको खोजी हुँदैछ भन्ने कुरा बिर्स्यौ कि कसो? नजिकका ताराहरूमा रेडियो सङ्केतहरू पठाइएका छन् नि त। हो, रेडियो सङ्केतहरू पठाइएका छन्, तर त्यसको जवाफ आउने बेलासम्म हामी मरेनौँ भने 20-30 हजार वर्षका हुनेछौँ कम्तीमा पनि। दुवै हाँस्छन् मजाले, फोक्सो सफा नहुन्जेल। दुवैलाई थाहा हुन्छ। यस्तो हाँसो ठट्टाले नियन्त्रण केन्द्र र यानबीच मैत्रीको बन्धन झन् बलियो र ताजा हुन्छ। ल्होत्से, तिम्रो स्वतन्त्र समयको अन्तिम सेकेन्ड समाप्त भइसक्यो। तिमी तयार छौ कामका लागि? एकछिनपछि नियन्त्रक सोध्छ। म पूर्ण रूपले तयार छु, ऊ छोटो जवाफ दिन्छ। राम्रो, अब तिमी अन्तरिक्ष कृषि परीक्षण कक्षको ढोका खोल, स्वचालित परीक्षण मसिनलाई चालु गर अनि चालक सिटमा फर्क। अन्तरिक्षमा अन्तरिक्ष सम्मेलनको अन्तिम तयारी पुरा भइसकेको समाचार छ। धेरै देशका प्रतिनिधिहरू पुगिसकेका छन्, आफ्नै वा मित्र राष्ट्रका अन्तरिक्ष यानहरूमा सवार भएर। हामीलाई 5 घण्टाको कठिन यात्रा गर्नु छ। हो, यात्रा चुनौतीपूर्ण छ र म तयार छु। ल्होत्से, हामीले कुनै पनि विकसित राष्ट्रको यानमा लिफ्ट मागेर यात्रा गर्न इन्कार गरेका थियौँ। तिमीलाई थाहै छ, सबै राष्ट्र, विशेष गरी ठुला राष्ट्रहरू निकै उत्सुक छन् हामी कसरी साझा अन्तरिक्ष सङ्घको हवाईपट्टीमा उत्रन्छौँ। हो, मलाई जानकारी छ। ल, अब सबैलाई छक्क पारिदेऊ। देशको हार्दिक शुभेच्छा। सम्पर्क विच्छेद हुन्छ। उसको शरीर उत्तरदायित्वको उत्तेजनाले केही कम्पित हुन्छ, केही झङ्कृत हुन्छ। साँच्चै उसको यस महान र प्रिय ल्होत्सेमाथि विश्वभर आँखा लागेको छ र सबै आँखा निश्चय पनि आफन्तका मायालु शुभेच्छापूर्ण आँखा होइनन्। त्यस विश्व समूह केही ईर्ष्याले दुखेका आँखाहरू पनि छन्। ऊ उत्साहपूर्वक ल्होत्सेको मुहारमा अवस्थित अन्तरिक्ष कृषि परीक्षण कक्षको ढोका खोल्छ। त्यहाँ नेपालमा उत्पादन हुने खाद्य पदार्थका बीज बिजनहरू प्रायोगिक उद्देश्यले राखिएको हुन्छ। नेपालका कृषि वैज्ञानिकहरू अन्तरिक्षमा कृषि सामग्रीहरू परीक्षण गर्न चाहन्थे आफ्नै अन्तरिक्ष कृषि कार्यक्रम अन्तर्गत, र यो नेपाल जस्तो कृषक देशका लागि महत्त्वपूर्ण थियो, कारण जुन गतिमा यान्त्रिक पदार्थहरूमाथि अन्तरिक्ष प्रभाव अध्ययन गरिँदैछ र उपयोगको हिसाबले जुन गतिमा क्रान्तिकारी परिणामहरू देखा परेका छन्, यसले कृषिमा पनि महापरिवर्तन हुन सक्ने सम्भावना देखाइरहेको थियो। यो अन्तरिक्ष निमन्त्रण स्वीकार नगरेर पछौटेपन देखाउनु मूर्ख मान्छेको बुद्धिमत्ता साबित हुन्थ्यो। साँघुरो ढोकाबाट भित्र प्रवेश गर्दा उसलाई किञ्चित भार र दबाव महसुस हुन्छ, तर अकर्मण्यता समयको माग हुँदैन। ऊ तुरन्त कृषि परीक्षण यन्त्रको स्वचालित प्रणाली चालु गर्छ र इलेक्ट्रोनिक स्क्रिनमा हेर्न थाल्छ। स्क्रिनमा ग्राफिक धर्साहरू कोरिँदै र मेटिँदै जान्छन्। जब उसलाई विश्वास हुन्छ स्वचालित प्रणालीले परीक्षण यन्त्रहरूलाई ठिक प्रकारले परिचालन गरिरहेको छ, ऊ कक्षबाट बाहिर निस्कन्छ। उसलाई थाहा हुन्छ कृषि परीक्षण यन्त्रहरूले आफ्नो काम गर्नेछन् र परिणाम सम्बन्धी विश्लेषण पृथ्वीमा हुनेछ ल्होत्से फर्केपछि। बाहिर निस्किएर पहिलो काम ऊ भूकेन्द्र मार्फत नेपाल अन्तरिक्ष कृषि परियोजनाको निर्देशकलाई स्वचालित कृषि यन्त्रले ठिक ठिक काम गरेको जानकारी दिन्छ, प्रसन्नता र बधाईको राम्रो खामभित्र लुकाएर। जवाफमा ऊ पनि अत्यन्त मिठो र हार्दिक बधाई प्राप्त गर्छ। दोस्रो काम पुनः यान सञ्चालनका लागि मानसिक रूपले तयार हुन्छ। करिब 3 मिनेटसम्म ऊ एकाग्रता सङ्ग्रहित गर्ने क्रियामा संलग्न हुन्छ। यस्तो लाग्छ ऊ अन्तरिक्षमा ध्यान गरिरहेको छ। एकाग्र भई ऊ चालक सिटमा बस्छ र यानको स्वचालित प्रणालीलाई बिस्तारै निष्क्रिय तुल्याउँदै ऊ यानलाई आफ्नो नियन्त्रणमा लिन्छ। पृथ्वी कति डिग्रीको कोण पारेर ढल्किँदै विपरीत दिशातिर गइरहेको छ। ऊ ल्होत्से र पृथ्वीबीचको सापेक्षिक गति, दिशा र कोणको हिसाब बुझ्छ। त्यसपछि यानको परिक्रमा पथ परिवर्तन गरी अचानक ठाडो र अत्यन्त तेज उडान लिन थाल्छ। यतिखेर ल्होत्सेको गति सामान्यभन्दा 2 गुणा बढी हुन्छ। यो ल्होत्सेको पूर्ण गति क्षमता थियो। ल्होत्से, ल्होत्से, गति कम गर। उडान नियन्त्रक चालकको दुस्साहस देखेर काँप्छ र च्याठिएर हपार्न थाल्छ। ल्होत्सेको इन्जिन फेल हुने कुनै सम्भावना छैन। म भन्दैछु गति कम गर, गति कम गर। यो कुरा म जान्न चाहन्छु। ल्होत्सेको उडान उच्चतम गति क्षमतामा कति रोमाञ्चकारी हुन्छ। यो कुनै परीक्षण उडान होइन ल्होत्से। तिमी अन्तरिक्षमा यतिखेर प्रतिनिधि भएर जाँदैछौ। म कुनै खतरा मोल्न चाहन्न। गति कम गर, म आदेश दिँदैछु। गतिसीमा सुरक्षितमा ओह्राल। नियन्त्रकको आदेशात्मक छटपटी सुनेपछि ऊ गति नियन्त्रण गर्न बाध्य हुन्छ। ल्होत्से सुरक्षित गति सीमामा ओर्लेपछि बल्ल तल्ल पृथ्वी सन्तुष्ट हुन्छ। पुरा 4 घण्टा समय ऊ सुरक्षित उडान लिएर अघि बढ्न बाध्य हुन्छ। यो उडान जोखिम उठाउन चाहने अन्तरिक्ष यात्रीका लागि निरस नै लाग्छ, तर आदेश उल्लङ्घन गर्ने साहस ऊ गर्दैन। एउटा ऐतिहासिक सम्मेलनमा जाँदैछु भन्ने भावबोध ऊ गरिरहन्छ। चौथो घण्टाको समाप्ति सौभाग्यवश उसका लागि निरसताको पनि समाप्ति भइदिन्छ। ल्होत्सेको देब्रेतिर 100 किलोमिटर दूरीमा विशाल चम्किलो साझा अन्तरिक्ष केन्द्र गरिमामण्डित सौन्दर्य बोकेर आफ्नो कक्षमा घुमिरहेको हुन्छ। अन्तरिक्ष केन्द्र उच्च कक्षमा ल्होत्सेभन्दा कम गतिमा घुमिरहेको हुन्छ। अब त्यो ऐतिहासिक समय आइपुग्यो। अन्तरिक्ष यात्री निकै उत्साहित हुन्छ र पथ निर्धारण गर्न थाल्छ। पथ निर्धारित भएपछि ऊ फेरि एकपल्ट ल्होत्सेलाई पूर्ण गति दिन्छ। उसलाई राम्ररी नै थाहा हुन्छ अब नियन्त्रण केन्द्रले हस्तक्षेप गर्ने छैन। यसबीच उसले अन्तरिक्ष केन्द्रको कन्ट्रोलसित सम्बन्ध स्थापना गरिसक्छ। करिब आधा घण्टाको सफरपछि ल्होत्से केन्द्रभन्दा 30 किलोमिटर माथि उच्चतम पथमा पुग्छ। यस उच्चतम पथमा पुगेर ऊ अन्धवृत्ताकार ढङ्गले अन्तरिक्ष केन्द्रलाई छिटो छिटो परिक्रमा गर्न थाल्छ। केन्द्रको कन्ट्रोलले उसलाई हवाईपट्टीको स्थिति स्पष्ट पार्छ। ऊ माथिबाट अन्तरिक्ष हवाईपट्टीको अध्ययन गर्दै 20 फन्का मार्छ र त्यहाँ ओर्लने अन्तिम तयारीमा लाग्छ। सबभन्दा पहिले ऊ ल्होत्सेको अक्सिजनीकृत वायुमण्डलको चापलाई मापन गर्छ। त्यसपछि यानको गति क्रमशः घटाउँदै जान्छ। अन्तरिक्ष केन्द्रको गतिको सापेक्षतामा ल्होत्सेले ठिक गति पाएपछि कुशलतापूर्वक ऊ यानलाई अन्धवृत्ताकार मार्गबाट मोडेर हवाईपट्टीतिर सोझ्याउँछ र यानको पाङ्रा झार्छ। ठिक 55 डिग्रीको कोण पारेर ल्होत्से अन्तरिक्ष हवाईपट्टीमा सफलतापूर्वक ओर्लन्छ। हेलो हेलो ल्होत्से, बधाई बधाई, हजारौँ र लाखौँ लाख बधाई बधाई। कानको जाली नै फुट्ला झैँ गरी पृथ्वीबाट नेपालबाट बधाईको चर्को आवाज आउँछ। उसलाई महसुस हुन्छ समय इतिहास बनिसकेछ, तर उसलाई प्रसन्नता पोख्ने अधिकार छैन, कारण यानबाट बाहिर निस्केर अर्को ठुलो जिम्मेवारी पुरा गर्नु छ, अर्को समयलाई इतिहास बनाउनु छ, महान सफलताको इतिहास।